साथीहरू, एकजना व्यक्ति गणेश नेपाली जसले आफूले आफूलाई चाहिँ पेट्रोल छर्केर चाहिँ आत्महत्या गरे र यो आत्महत्यासँग सरकार जोडिएको छ, समाज जोडिएको छ, समाजको अवस्था जोडिएको छ र हाम्रो पुरै एउटा देशको सिस्टम, एउटा व्यवस्था नै जोडिएको छ कि। म तपाईँहरूलाई आज यो भिडियोमा एउटा सानो स्टोरीबाट चाहिँ म यो अवस्थालाई क्लियर गर्न चाहन्छु। यो भिडियोलाई पुरा हेरेर चाहिँ सेयर गरिदिनुहोस्, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला ताकि सबै माझ पुगोस्। सो एउटा परिवार हुन्छ चारजनाको, 5-6 वर्षको छोरी, 12-13 वर्षको त्यो छोरा र वृद्ध बाउ वृद्ध आमा। त्यो घरको एउटा सिस्टम चाहिँ एकदमै गाह्रो परिस्थितिमा चलिरहेको हुन्छ। एउटा न्यून अवस्थामा जुन आय स्रोतले चाहिँ त्यो घर चलिरहेको हुन्छ, जसो तसो गरेर चाहिँ त्यो बुढो बाबाले चाहिँ घर चलाइराख्नु भएको हुन्छ। एक दिन कुरा हो, त्यो बुढो बाबा बिरामी हुनुभयो र बिरामी भइसके पछाडि औषधि उपचारको लागि पैसा भएन र बित्नुभयो। र त्यो गाउँमा के एउटा सिस्टम हुन्छ त भन्दाखेरि त्यो एउटा न्यून वर्गीय व्यक्तिलाई, एकदमै आय स्रोत नभएका गरिब व्यक्तिहरूलाई चाहिँ गाउँको मान्छेहरू जम्मा हुने, थोथोरै थोथोरै पैसा उठाउने र त्यो घरमा भएको घटनालाई चाहिँ जसोतसो सकाउने अथवा चाहिँ त्यो घरमा जस्तै मान्छे बित्यो भने 12-13 दिनको चाहिँ क्रिया हुन्छ, त्यस पछाडि त्यो उम्काउने प्रोसेसहरू जति पनि हुन्छ होइन, त्यसमा चाहिँ सहयोग गरेर चाहिँ उम्काउने भन्ने सिस्टम हुन्छ। बा बित्नुभयो, 13 दिनको क्रिया पनि उम्कियो। 13 दिन पछाडि जति पनि पाहुना आएका थिए अथवा चाहिँ वरिपरि मान्छे आएका थिए, छिमेकी आएका थिए, उनीहरूलाई जति पनि परिकार बन्नु थियो त्यो छिमेकीले आएर गरिदिए, पकाइदिए, सबै कुरा चाहिँ टर्यो, सक्यो। अब त्यो घरको परिस्थिति कस्तो भयो त भन्दाखेरि एकजना आस बाबा थियो, बाबा पनि बित्नुभयो। अब त्यो घरमा झन् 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 गाह्रो अवस्था हुन थाल्यो। एक दिन कुरा हो, अचानक राम्रो पोषणयुक्त खाना नभएको कारणले गर्दा त्यो घरको छोरा बिरामी भयो। आज भयो, भोलि भयो, पर्सि भयो, खानालाई राम्रो खाना छैन, बिहान खाए बेलुका के खाने भन्ने अवस्था आयो। कैयौँ दिन त पानी खाएर बस्यो होला होइन, र राम्रो उपचार गर्नको लागि पैसा पनि भएन। र केही दिन पछाडि त्यो छोराको अवस्था झन् नाजुक झन् नाजुक हुन थाल्यो कि। अनि एक दिन कुरा हो, त्यो सानो छोरी, 5-6 वर्षको छोरी आमाको छेउमा आउँछिन् र सोध्छिन् कि आमा दाइ कहिले मर्नुहुन्छ? अनि आमा एक्कासी भावुक भएर सोध्नुहुन्छ, के बोलेको नानी, यस्तो यस्तो बोल्नु हुँदैन नि, किन यस्तो सोधेको? जब यो कुरा आमाले सोध्छिन् त्यो बेलामा त्यो 5-6 वर्षको नानीले चाहिँ के आन्सर दिन्छ नि त भन्दाखेरि, आमा दाइ मर्नु भइसके पछाडि गाउँको मान्छे आउँछन् अनि मिठो मिठो पकाएर दिन्छन्, पेटभरि खाना त पाइन्छ कमसेकम भनेर भन्छन् कि। सो साथीहरू, मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हाम्रो अहिले नेपालको समाजको अवस्था पनि यही नै छ क्या, यस्तै नै छ। तपाईँ नेपालको अवस्था त्यो थोरै गणेश नेपालीले जोडौँ, गणेश नेपालीले राम्रो पढेका रहेछन्, एग्रिकल्चरको विषयमा पढेका रहेछन् होइन, पास पनि गरेका रहेछन् र उनले जागिर खोजी गरेछन्। तर जागिर काहीँ कतैबाट केही पनि नपाइसके पछाडि विदेश कोसिस गर्दा गर्दै पनि उनले चाहिँ जग्गा जमिन के के धितो राखे र त्यस पछाडि उनले बाइक किने र पठाउ राइडर बने। र त्यस पछाडि उनी काठमाडौँ आए। काठमाडौँ आइसकेपछि उनी एक्लै आएनन्, उनीसँग बच्चा थियो, उनीसँग श्रीमती थियो। काठमाडौँ जस्तो ठाउँमा कोठा भाडा लिएर बस्न कति गाह्रो होला होइन, त्यहीमाथि पठाउको कमाइ कति हुन्छ, एक राइड गर्दा 100-150 रुपियाँ समथिङ हुन्छ, दिनभरि कमाइमा कति हुन्छ होला। तर त्यो दिनभरिको कमाइ पनि पहिला जस्तो सुरुवाती समय जस्तो छैन राइडरहरू। अहिले घरैपछि राइडर निस्किन थालेको छन्। यसको मेन मुख्य समस्या भनेकै जागिर नपाउनु हो। अब काठमाडौँ आए, काठमाडौँ आइसके पछाडि त्यो काठमाडौँको सडकहरू अहिले कस्तो छ, कति अस्तव्यस्त छ। तपाईँको अहिले पनि नानगढमा हेर्नुहुन्छ भने भर्खरै ट्राफिक लाइट हाल्न थालेको छ, भर्खरै भर्खर पोलहरू गाडिदिएको छ, ट्राफिक लाइट भर्खर हाल्ने व्यवस्था भएको छ होइन। फरक फरक लेनको बाटो बनेको भर्खरै हो। हामी पनि कैयौँ टाइम कन्फ्युज हुन्छौँ। म आफै चाहिँ एउटा बाइक मेकानिक हो, म आफै कति कन्फ्युज हुन्छु। यदि त्यो ट्राफिक लाइट हालिसके पछाडि पनि केही महिना त म झुकिन्छु होला, अब मलाई कतिपटक फाइन पर्छ होला। यदि अहिले पनि हेर्ने हो भने 80 देखि 90% युथहरूको जागिर अथवा आउने तलब भनेको मात्र 20 देखि 25 हजार, त्यो पनि म्याक्सिमममा, नत्र भने 10,000, 12,000, 15,000 रुपियाँ। अब यस्तो व्यक्तिलाई यदि महिनामा दुई पटक मात्रै 10,000को फाइन पऱ्यो भने त्यो युथको अवस्था कस्तो आउँछ होला, त्यो युथको घर परिवारमा अवस्था कस्तो आउँछ होला। के अहिले नै हामी यत्रो यत्रो फाइन तिर्न सक्ने भएका छौँ त? न राज्यले सही इन्कम हुने जबको व्यवस्था गर्न सकेको छ, न हाम्रो परिवारमा त्यो अवस्था बनिसकेको छ कि हामीले चाहिँ जसुकै चाहिँ चिट काटोस् होइन, म तिर्न सक्छु भन्ने अवस्था होस्। अनि कैयौँ मान्छेहरूले के भन्छन् त भन्दाखेरि ट्राफिक नियमको पालना गरौँ। नेपालको कतिवटा सहरमा ट्राफिक लाइट छ, नेपालको कतिवटा सहरमा जेब्रा क्रसिङको चाहिँ व्यवस्था छ, नेपालको कतिवटा सहरमा चाहिँ वान वेको व्यवस्था छ, नेपालको कतिवटा सहरमा चाहिँ पार्किङको व्यवस्था छ र नेपालको कतिवटा सहरमा चाहिँ त्यो गाडी रोक्नको लागि जुन चाहिँ बाटोको साइडमा बनाइने एउटा चाहिँ लेन हुन्छ, जहाँ चाहिँ गाडी थोरै साइड लगाएर, बाइक साइड लगाएर चाहिँ रोक्न सकिन्छ, त्यस्तो व्यवस्था कतिवटा सहरमा छ। अनि सरकारले भट्टाभट चिट मात्रै काट्न थालेको छ। अनि हेर्ने हो भने जसले पनि बाइक चढिरहेको छ म्याक्सिममले चाहिँ इएमआईमा किस्तामा बाइक चढिरहेको छ। कैयौँको बाइकको मूल्य त 30-40 हजार 50 हजारभन्दा माथि पनि छैन। कैयौँको घरको अवस्था हेर्न सक्नुहुन्छ भने लोनमा चलिरहेको छ। अहिले त्यही माथि असार मसान्त चलिरहेको छ। अनि त्यो गणेश नेपाली कति फ्रस्ट्रेसनमा थियो होला। यो असार मसान्तमा ऋण कसरी क्लियर गर्ने, घरको अवस्था कस्तो थियो होला, बल्ल बल्ल गाउँबाट सहर छिरेको, त्यो पनि केही जागिर गर्छु भनेर कति जागिर नपाए पछाडि चाहिँ त्यही लोनमा किनेको चाहिँ बाइक चाहिँ पठाउ राइड गरिरहेको छ। अनि त्यो माथि पनि त्यो ट्राफिकको चाहिँ अथवा नगर प्रहरीको बोली हेर्नुहोस् कस्तो छ। हामी नारा त के सुन्छौँ जनताको सेवाको लागि, तर बोली घरमा श्रीमानसँग झगडा गरे जस्तो, घरमा श्रीमतीसँग झगडा गरे जस्तो। म खुद आफै पनि पुलचोकमा एकपटक चाहिँ नानगढ पुलचोकमा चेकिङमा परेँ होइन। चेकिङमा परिसके पछाडि गल्ती मेरो थियो, म झुट बोल्दिनँ, गल्ती मेरो थियो। मैले स्कुटर रोकेँ, रोकिसके पछाडि के गर्नुभयो त उहाँले स्कुटर लतार्न थाल्नुभयो होइन, आफूले डोराएर चाहिँ लान थाल्नुभयो। मैले के भनेँ त भन्दाखेरि एकछिन रोक्नु न होइन, मेरो सामान त निकाल्न दिनुहोस् यार। मैले यार भन्ने शब्द बोलेँ, किनकि हामी केटाहरूमा बोल्दाखेरि, हामी बाहिर बोल्दाखेरि हाम्रो कतिवटा चाहिँ एउटा थेगो नै बनिसकेको हुन्छ शब्दमा। र मैले रोक्नुहोस् न यार, मलाई सामान त निकालिदिनुहोस् भन्दाखेरि मैले त्यो यार भन्ने शब्दमा मलाई ट्राफिकले पिट्नलाई जसरी झम्ट्यो क्या, म तेरो यार हो, म तेरो यार हो भनेर झम्ट्यो कि। अब सोच्नुहोस्, म दिनभरि काम गरेको छु, थाकेको छु होइन, मेरो आफ्नै प्रेसरहरू छ, मेरो आफ्नै समस्याहरू छ होइन, म त्यो समस्याबाट जुधेर म बेलुकाको टाइममा घर आउँदैछु अनि मलाई ट्राफिकले त्यो भाषा बोल्छ जो चाहिँ जनताको सेवक हो भनिरहेको छ। मलाई कस्तो हुन्छ होला? होइन होला, ठिक छ, गणेश नेपालीले चाहिँ आगो यत्तिकै लगाएनन् होला होइन, होला उसको आफ्नै ऋण थियो होला, आफ्नो समस्या थियो होला, आफ्नो घर परिवारमा समस्या थियो होला होइन, ऊ आफै फ्रस्ट्रेट भएर हिँडिरहेका थियो होला। तर त्यो ट्राफिक प्रहरीले त्यो बलिरहेको आगोमा घिउ थप्ने काम चाहिँ पक्कै गरेको हो क्या। नत्र भने मान्छेले आफूले आफूलाई, एउटा घरमा बच्चा भएको मान्छेले, श्रीमती भएको मान्छेले, घरमा बाबुआमा होलान्, एउटा काँधमा जिम्मेवारी बोकेर काठमाडौँ जस्तो सहरमा छिरेको व्यक्तिले आफूले आफूलाई आगो लगाएर त्यत्तिकै मर्दैन। उसको त्यो फ्रस्ट्रेसनको लेभल, त्यो डिप्रेसनको लेभल, त्यो इगोको लेभल होइन, र त्यही माथि पनि त्यो ट्राफिक प्रहरीले आएर जुन बोलेको छ नि त्यो भयो। अनि त्यही माथि चाहिँ फाइन, नेपालको फाइनको व्यवस्था, अनि त्यो चिजले चाहिँ एउटा लेभलमा पुऱ्याइदियो उसलाई, र उसले अन्तिम अवस्था भनेको मरिदिन्छु, यो राज्यले मलाई हेरेन, अनि यो व्यवस्थाले मलाई हेरेन, यो देश मेरो लागि नै होइन, यो व्यवस्था मेरो लागि नै होइन, मैले बाँच्न सक्ने कुनै पनि आधार छैन। त्यसपछि उसले चाहिँ सुसाइड गर्यो। अनि आउँछन् हाम्रो नेपालमा महान महान विद्वानहरू। हिजो तेरो सरकारले के गरेको थियो? हिजो पनि यही भएको हो, एमालेको सरकार हुँदाखेरि एकजनाले यसरी नै आत्महत्या गरेका हुन् पेट्रोल छर्केर नै, तर के हिजोकोले गर्यो भनेर अहिलेको पनि गर्न पाउनुपर्छ भन्ने हो। अनि गृहमन्त्रीले चाहिँ रोस्टरमा बसेर भनिदिनु भयो स्थानीय सरकार कसको थियो, प्रश्न गरिदिनु भयो। सुन्नेलाई पनि गजब लाग्यो, ताली बजाए, कोही त आँसु झारेर रोए पनि। सायद त्यो गणेश नेपाली मर्दाखेरि कोही पनि आँसु झारेनन् होला, तर भावुक भएर गृहमन्त्री बोले, आँसु झार्ने सांसदहरू निस्किए, बाहिर निस्किएर एमालेको सरकार छ स्थानीय सरकारमा पनि भन्न भ्याए। फेरि पनि नेपालीहरूले ताली बजाए, वाह हो नि एमालेको सरकार छ। के एउटा गृहमन्त्री जस्तो पोस्टमा बसिसके पछाडि त्यो ठाउँमा तेरो सरकार छ, यो ठाउँमा तेरो सरकार छ, हाम्रो सरकार छैन भनेर यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन मिल्छ? ल ठिक छ, आज भएन होला, भोलि 84को चुनावमा नेपालको सबै नगरपालिका गाउँपालिकामा राजसभाकै सरकार हुन्छ भन्ने ग्यारेन्टी छ? यदि भएन रे, कुनै एक ठाउँमा छुट्यो रे, अनि त्यहाँ अन्य दलको चाहिँ सरकार बनेको होला रे, अनि त्यो बेला यदि त्यो नगरपालिकामा कुनै घटना घट्यो भने फेरि पनि के अरूलाई दोष दिने? तेरो सरकार छ नि त त्यहाँ, तैँले गर भन्ने कि जिम्मेवारी लिने आफू सरकारमा भइसके पछाडि? यो प्रश्न सुदन गुरुङ अथवा राजसपालाई मात्रै होइन, यो प्रश्न चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे राप्रपा होस्, कुनै पनि सरकार होस्, उसले जिम्मेवारी लिनै पर्छ। किन लिनुपर्छ त भन्दाखेरि पहिलो कुरा त नेपालमा ट्राफिक नियम लागू नभए पनि यो डर मान्छेमा बसिसकेको छ, अब कसरी चाहिँ बाइक चलाउने। अनि हामीले यस्तो नियम बनाइराखेका छौँ जो चाहिँ दिनभरि काम गरेर बेलुका खानेको लागि चाहिँ बाँच्न नै गाह्रो भइसकेको छ। अनि हामी भन्छौँ नियम उल्लङ्घन नगर्न के फरक पर्छ? नियम उल्लङ्घन नगर्नको लागि बाटोघाटो सही हुनुपर्छ, ट्राफिकको बोली राम्रो हुनुपर्छ, ट्राफिक लाइट हुनुपर्छ, पार्किङको व्यवस्था हुनुपर्छ, वान वेको व्यवस्था हुनुपर्छ, जेब्रा क्रसिङको व्यवस्था हुनुपर्छ, अनि बल्ल नियम उल्लङ्घन हुँदैन। हाम्रो कतिवटा सहरमा चाहिँ यो सबै कुराको व्यवस्था छ? छैन क्या। अनि त्यही माथि त्यो ट्राफिकको बोली र व्यवहार, बाइक रोक्न पनि चाबी थुत्छ, अनि एउटा चाहिँ अपराधीलाई गर्ने जस्तो व्यवहारको बोली गर्छ। अनि त्यो प्रहरीसँग कसरी राम्रो बोल्ने, त्यो प्रहरीसँग कसरी ढुक्क भएर चाहिँ नजिक गएर चाहिँ बोल्ने, त्यो प्रहरीले चाहिँ मलाई कारवाही गर्दैन भनेर कसरी चाहिँ हो सर मैले गल्ती गरेँ एकचोटिलाई माफी दिनुहोस् भन्न जाने। मलाई थाहा छ त्यसले भेट्ने बित्तिकै मलाई चिट काट्छ, मलाई थाहा भेट्ने बित्तिकै मेरो लाइसेन्स बिलुक पहिला उसको गोजीमा हाल्छ, मलाई भेट्ने बित्तिकै उसले मेरो चाबी गोजीमा हाल्छ। अनि त्यो प्रहरीसँग म ढुक्क भएर चाहिँ कसरी जाने? धेरै चिजहरू छ हेर्नुहोस् होइन। मैले सरकारलाई मात्रै दोष दिन खोजेको होइन, तर सरकार जिम्मेवार हुनैपर्छ यो कुरा। त्यही कारणले गर्दा समाजमा यो अवस्था छ, के खाने र के लाउने हो। ठिक छ, करोडौँ घर भएकाहरूलाई 10,000 भनेको यताउता साथीसँग ल आजले त भोलि तिर्छु भनेर पनि ल्याएर चाहिँ तिर्न सक्छन्। तर यदि त्यो ठाउँमा मलाई नै 10,000को चिट काटेको भए मैले केही नभए पनि मलाई हप्ता दिन चाहिँ टाइम लाग्थ्यो त्यो 10,000 जोगाड गर्नको लागि। अनि मैले हप्ता दिन मेरो गुजारा कसरी चलाउने, त्यो कहिले सोचेको छ मान्छेले? छैन। सिर्फ के छ त भन्दाखेरि मेरो अवस्था के छ, म ढुक्क छु, म सकुशल छु होइन, मलाई कुनै समस्या छैन, अनि म चाहिँ फेसबुकमा बसेर चाहिँ कमेन्ट गरिरहेको छु, म फेसबुकमा बसेर भिडियो बनाइरहेको छु, म फेसबुकमा बसेर स्ट्याटस हालिरहेको छु होइन। गल्ती उसैको, ऊ मरेर गयो बिचरा, गल्ती उसैको। हिजो 23-24को घटनामा पनि त्यही भाइ बहिनीहरूको गल्ती देख्ने समेत मैले देखेँ होइन। मर्नलाई किन गएको त, सिंहदरबार जलाउन किन गएको त भन्नेसम्म मैले देखेँ। के हाम्रो समाजमा मानवता हराएको, हामी नैतिकहीन बनिसकेको, के हामीमा मानवता भन्ने चिजै छैन? के मैले त्यो मानवता बुझ्नको लागि, त्यो खुद त्यो अवस्था बुझ्नको लागि चाहिँ मलाई नै मेरो घरभित्र पर्न पर्ने हो? त्यही कारणले गर्दा पहिला मानव बनौँ होइन। नीति नियम भनेको बिस्तारै बन्दै जान्छ जब देशको अवस्था ठिक हुन्छ, जब देशमा जागिरको अवस्था सही हुन्छ, जब देशमा इन्कमको अवस्था सही हुन्छ, जब सरकारको अवस्था सही हुन्छ र जब बाटोमा बसेर चेक गर्ने ट्राफिकको पनि बोली सही हुन्छ। र यो सबै घटनाको जिम्मेवारी सरकारले लिनैपर्छ, चाहे यो सरकारमा जुनसुकै पार्टी होस्, जुनसुकै, चाहे राजा नै हो भने पनि राजाले यो घटनाको चाहिँ जिम्मेवारी लिनपर्छ। र अर्को कुरा, म सबै नेपालीलाई एउटै चिज भन्छु, झोले नबनौँ। चाहे एकदमै तपाईँले मन पराएको व्यक्ति, माया गरेको व्यक्ति, तपाईँको मुटुमा टाँसिएको व्यक्ति नै सरकारमा होस्, यदि गलतलाई गलत भन्न सक्नु भएन भने तपाईँ मान्छे नै होइन। सबै कुरा आफैलाई परेपछि मात्रै जान्ने बन्छु, आफैलाई परेपछि मात्रै बुझ्छु भन्ने सोच्नुहुन्छ भने तपाईँसँग समय थोरै छ। कहिलेकाहीँ अरूको परिस्थिति, अरूको अवस्थालाई हेरेर पनि सिक्न सक्नुपर्छ है त। प्लिज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु र सेयर गर्नु नबिर्सनु ल।